Sharoda Creations. Open Mind.
यो रेप सम्बन्धी विशेषज्ञ त म होइन, मैले भन्न मिल्दैन, तर यसलाई मानसिक रोग नै लागेको थियो, त्यही कारणले यसले चाहिँ रेप गर्यो अथवा क्राइम गर्यो भनेर भन्न, अथवा जस्तो भनौँ न क्राइम भनेको त रेप मात्रै होइन नि त। पुरुषहरूमा चाहिँ अब यौन इच्छा अलिक बढी के अरे यो इरेक्टाइल डिसफङ्सन भन्छौँ होइन, लिङ्ग खडा नहुने समस्याहरू भयो, या शीघ्र स्खलन भन्छौँ, प्रिम्याचुर इजाकुलेसनको कुराहरू हुन्छ। त्यसरी नै अब यौन इच्छा नै नहुने पनि हुन्छ, कसैमा धेरै यौन चाहनाहरू पनि हुने पनि हुन्छ होइन, महिलाहरूमा त्यस्तै सम्बन्धी समस्याहरू हुन्छ। मोडरेट टु सिभियर लेभलमा गइसकेपछि मान्छेले आत्महत्या गर्छन् भने अब केही केही आत्महत्याहरू चाहिँ इम्पल्सिभ भन्छौँ हामी, झट्ट निर्णय गरेर गरिहाल्ने। यो सम्बन्ध विच्छेदका कुराहरू, बाहिर सम्बन्धका कुराहरूले त मानसिक तनाव त ल्याउने नै भयो नि। जागिर अप्लाई गर्यो, धेरै ठाउँमा जागिर पाएन, अब उसको क्वालिफिकेसन छैन, के गर्ने, सजिलो उपाय उसले चाहिँ चोरी गर्छ।
पाएन, चोरी गर्यो,
क्राइम त क्राइम हो, पुलिसले समात्यो भने त थुन्छ लगेर, तर त्यो त मानसिक रोग भन्न मिलेन नि त।
क्राइम हुन्छ। ओके
कोही मान्छे ड्रग्समा या लागु औषधमा या अल्कोहलमै फसेको छ भने त्यो पनि एउटा किसिमको मानसिक रोग हो। साथीहरूले सँगै राखेर एउटा चाहिँ पोर्न मुभी देखाइदिए ग्रुपमा बसेर, त्यसपछि त्यो जोसमा उनीहरूले रक्सी खायो, रक्सी खाएपछि सुर हरायो, अनि घरमा एउटा बालिका, एउटा बहिनी, एउटा कोही आएको थियो, पहिलेदेखि आइराख्ने बहिनी, अनि त्यस्तै झोकमा उसले चाहिँ जबरजस्ती गर्यो, उसलाई अब थाहा पायो, समात्यो, मुद्दा हाल्यो, ऊ अब अहिले रिहेबिलिटेसनमा छ, जम्मा 15 वर्षको।
ओके ए okay.
Sharoda Creations. Open Mind.
Welcome to Open Mind Sharada special episode लिएर आइसकेको छु र आजको एपिसोड विशेष हुनेछ, किनभनेदेखि हामी सबैको चिन्ताको विषय रहेको छ डिप्रेसन। हरेक मान्छेमा डिप्रेसन हुन्छ र नेपालमा रहेका 3 करोड नेपाली जनताहरूको कुरा गर्नुपर्दाखेरि 25%लाई डिप्रेसनकै कारणले सताइरहेको अवस्था अहिले रहेको छ। यति मात्रै नभइकन डिप्रेसन प्रमुख कारण भएर दैनिक 14 देखि 16 जनाको सुसाइड भएको तथ्यांक बाहिरिसकेको छ भने यो आर्थिक वर्ष 75-76 मा त 5754 अर्थात् 5000 भन्दा बढी मानिसहरूले डिप्रेसनकै कारणले सुसाइड गरेको तथ्यांक बाहिरिसकेको छ। यही अवस्थामा डिप्रेसन के हो त भन्ने बारेमा आज हामी मानसिक रोग विशेषज्ञ साइकियाट्रिस्ट रितेश थापाजीसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँग स्पेसल कुराकानी हुँदैछ। ओके डाक्टर रितेशजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
डिप्रेसनबाट मुक्त हुनुहुन्छ नि तपाईँ त अहिलेसम्म?
हजुर, अहिलेसम्म। हजुर
ओके, जस्तो मैले ओपनिङमा रेकर्ड भने जुन हाम्रो तथ्याङ्कहरू आइरहेको छ, यो रियालिटी हो?
हजुर, रियालिटी पुलिस रेकर्ड अनुसार नै हो होइन। आर्थिक वर्ष 75-76मा नै 5000 भन्दा बढीले चाहिँ आत्महत्या गरिसकेका छन्। यो पुलिस रेकर्डै हो र प्रत्येक दिन नेपालमा 14 देखि 16 जनाले आत्महत्या गरेर मृत्युवरण गर्छन् भनौँ न।
आत्महत्या गर्छन् 14 देखि 16, जुन चाहिँ प्रमुख कारण डिप्रेसन नै।
प्रमुख कारण डिप्रेसन नै हो। भनिन्छ आत्महत्याको लगभग 90% कारण चाहिँ मानसिक रोग, कुनै न कुनै किसिमको मानसिक रोग हुन्छ, त्यसमध्येमा सबैभन्दा बढी चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ।
ओके, जस्तो अहिले पछिल्लो समय चाहिँ डिप्रेसन अनि यो मानसिक रोगको विषयमा मान्छेहरू खुल्न थालेका छन् क्या। जस्तो पहिला चाहिँ मानसिक रोग भन्ने बित्तिकै लुकाउने टाइपको अलिकति त्यो समस्या थियो, अहिले छैन।
हजुर हजुर
र जति अवेरनेस बढ्यो उति हामीले त्यो घटना सुनिरहेछौँ क्या। यो चाहिँ खास कसरी यस्तो भइरहेछ?
हजुर, होइन यस्तो हो, एउटा त अवेरनेस पनि हो होइन। तपाईँहरू जस्तो सञ्चारकर्मी अथवा विभिन्न पत्र पत्रिका अथवा यो मेन्टल हेल्थमा काम गर्ने मान्छे पनि बढ्दै गइरहेछन्, मान्छेलाई अवेरनेस पनि फैलिँदै गएको छ होइन। सोसियल मिडियाको मार्फतबाट पनि, टिभी, रेडियो सबैतिरबाट यो अवेरनेस फैलिएको कारणले गर्दा पनि इन्फर्मेसन बाहिर आयो नि त।
ओके
पहिला पहिला अब 10 वर्ष अगाडिको कुरा गरौँ भने त्यति सोसियल मिडिया थिएन, त्यति मिडिया नै थिएन होइन, पत्र पत्रिका थिएन, अनलाइन थिएन। त्यो कारणले गर्दाखेरि मान्छेलाई कहीँ कतै घटना भयो भने पनि जानकारी हुँदैन थियो होइन। अब चाहिँ त्यो जानकारी हुन थाल्छ, अवेरनेस बढेको कारणले गर्दाखेरि पनि हो, बाहिर मिडियामा चाहिँ बढी आइरहेको चाहिँ त्यो कारण पनि हो जस्तो मलाई लाग्छ। अब दोस्रो कुरा, अब डिप्रेसन अथवा कुनै पनि मानसिक रोगको तथ्याङ्क नै बढाएको छ पहिलाभन्दा होइन, मान्छे बिरामी बढ्दै गएका छन्, त्यो पनि हो एउटा कारण
ओके, जति अवेरनेस भयो, जति चाहिँ हाम्रो कन्ट्री डेभलप हुँदै गयो, त्यति मानसिक रोगको अवस्था बढ्नुको कारण चाहिँ के हो खास?
होइन। डेभलप जति जति डेभलप हुँदै गयो त्यति त्यति तनाव पनि बढ्दै गएको छ है त। अब हामीले कसरी लिनुपर्छ भन्दा यो समाज जसरी परिवर्तन हुँदै गएको छ त्यसरी हरेक कुराको सकारात्मक नकारात्मक पक्ष हुन्छ।
ओके,
त्यसरी नै अब सकारात्मक पक्ष चाहिँ समाज अलिकति विकसित हुँदै गएको छ, ओपन माइन्डेड हुँदै गएको छ भने नकारात्मक पक्ष चाहिँ त्यसले ल्याएको साइड इफेक्ट्सहरू पनि आउन थालेको छ है त।
हाम्रो प्रोग्रामको नाम पनि ओपन माइन्ड हो।
त्यो साइड इफेक्ट पनि आउन थालेको छ होइन।
ओके,
जस्तो अब पहिलाभन्दा अल्कोहलको प्रब्लमहरू बढाएको छ, फ्यामिलीहरू अब पहिलाभन्दा जोइन्ट फ्यामिलीबाट न्युट्रल फ्यामिली हुन थालेको छ, सम्बन्ध विच्छेद कुराहरू आइरहेछन्, बालबालिकामा समस्याहरू आइरहेछन् होइन। परिवारमा झैझगडा बढ्दै गएपछि बालबालिकामा पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर हुने नै भयो होइन। त्यसरी नै अब कम्पिटिसन बढ्दै गएको छ। हामी अहिलेको यङ जेनेरेसनहरू भने पहिलाभन्दा अझै बढी महत्त्वाकाङ्क्षी, अझै बढी कम्पिटेटिभ नेचरको भइसकेका छन्। विदेश जाने क्रम बढाएको छ, बेरोजगारी बढाएको छ होइन। त्यसले गर्दा पनि अब समस्याहरू त बढ्दै गएको छ नि पहिलाभन्दा, महँगी बढाएको छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई अब त्यो एउटा लेभलमा मेन्टेन गरेर राख्न, कमाउन, फ्यामिली धान्न समस्या परेको छ भने भर्खरका भनौँ न किशोर किशोरीहरूमा चाहिँ यो एकाडेमिक कम्पिटिसन, विदेश जाने लहर, ड्रग्सको समस्या, धेरै कारण, यो सबै साइड इफेक्टहरू हो हाम्रो भनौँ न समाज विकास हुँदै गएको।
ओके
त्यही भएर यो सबै कारणले गर्दाखेरि पनि मानसिक समस्याहरू बढ्दै गएको भन्न सकिन्छ।
ओके, जस्तो यहाँले अब क्याटेगोरीको कुरा गर्नुभयो, जो कसैलाई पनि मानसिक समस्या हुने क्या, जस्तो बालबालिकाकै कुरा गर्नुभयो नि, बालबालिकालाई चाहिँ त्यो आफ्नो अभिभावकको असर परेको भनौँ न होइन, बालबालिकाको रेसियो चाहिँ कस्तो छ अहिले मानसिक असन्तुलनमा?
हजुर हजुर हजुर। बालबालिका पनि बढ्दै गएको छ। अब एक्ज्याक्टली त्यही त, अब हाम्रो नेपालमा अघि नै तपाईँले सुरुमा पनि भन्नुभयो होइन, नेपालमा चाहिँ एक्ज्याक्ट तथ्याङ्क भनेर छैन। अहिले पहिलोचोटि नेपाल हेल्थ रिसर्च काउन्सिलले देशव्यापी रूपमा यो नेसनल मेन्टल हेल्थ सर्वे गर्दैछ होइन।
ओके
तर अहिलेसम्मको प्राप्त तथ्याङ्क अनुसार चाहिँ 20 देखि 25% मानिस नेपालीहरूमा कुनै न कुनै किसिमको मानसिक रोग छ भनेर पाइन्छ। त्यो भनेको 50-60 लाख जनसङ्ख्या हो नर्मली युजली हामीले हिसाब गर्ने हो भने।
ओके
त्यसमा बालबालिका पनि पर्छन्। बालबालिका पनि आजकल चाहिँ अब धेरै समस्याहरू आउन थालेका छन्। अब मानसिक रोग भन्नाले फेरि हामीले अब सबैजना चाहिँ जुन पहिला हाम्रो सोचाइ थियो अब पागल हुनुपर्ने, दिमाग बौलाएको भन्थे, खुस्केको भन्थे, त्यसरी मान्छेले एउटा चेतना थिएन मानसिक समस्याको बारेमा, मानसिक रोगको बारेमा भने। अब बिस्तारै बिस्तारै मान्छेमा त्यो चेतना पनि आउन थालेको छ। बालबालिकामा एकाडेमिक प्रब्लमहरू, पढाइसँग सम्बन्धित चाहिँ समस्याहरू पनि आउन थालेको छ। पढ्न नसक्ने, बौद्धिक अपाङ्गताको कुराहरू बाहिर आउन थालेका छन्, अटिजमको कुराहरू बाहिर आउन थालेको छ। र बालबालिकामा पनि एङ्जाइटी, डिप्रेसनहरू अथवा स्कुल नजाने, स्कुल रिफ्युज गर्ने होइन, स्कुलमा बुलिङ हुने, त्यस्तो त्यस्तो समस्याहरू पनि आउन थालेका छन् क्या अहिले बाहिर। त्यसले गर्दाखेरि पनि समस्या धेरै छ भनेर भन्न सकिन्छ हामीले।
ओके, अब मान्छेहरूमा भ्रम अहिले हामी आम नेपालीहरूमा भनौँ न होइन, भ्रम के छ भन्दाखेरि क्राइम कसैले गर्यो भने पनि त्यसले त्यो चाहिँ मेन्टल्ली त्यसलाई प्रब्लम छ भनेर बुझ्छौँ होइन।
हजुर हजुर
अब कसैलाई चाहिँ अब डिप्रेसन भनेर त नर्मली केही केही सिम्टम देख्यो भने त्यो भनिन्छ होइन।
हजुर
खासमा यो जुन सुसाइड अघि हामीले कुरा गऱ्यौँ नि होइन, सुसाइड र क्राइम दुईवटा क्याटेगोरी छ हो, यसमा डिफ्रेन्सेस के छ?
हजुर। धेरै ठुलो डिफ्रेन्स छ नि होइन।
ओके,
सुसाइड भनेको त मानसिक रोगको उपज हो होइन, किनभने मैले अघि नै भने 90% सुसाइड आत्महत्याहरूमा कुनै न कुनै मानसिक समस्याहरू भएको हुन्छ जसमा डिप्रेसन बढी भयो।
उपज हो सुसाइड भनेको होइन। यही विषय मैले जोडेँ ल, त्यो अस्ति भर्खर पशुपतिको त्यो जङ्गलमा एक जोडी चाहिँ सँगै उनीहरूले सुसाइड गर्यो नि जुनियर होइन, उनीहरूकोमा पनि त्यो उपज देखिन्छ।
हजुर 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 हजुर। त्यही त, अब 90% त्यो त अब उहाँहरूको के थियो कसो थियो, अब अहिले मरिसक्यो, मृत्यु भइसकेपछि तनाव नसहन नसकेर हो।
तैपनि मेन्टली उनीहरूलाई तनाव सहन नसकेर त।
त्यही भएर मैले भने 90% कुनै न कुनै मानसिक समस्या हो।
ओके,
त्यो भनेको डिप्रेसन मात्रै होइन, धेरै किसिमको मानसिक रोगहरू हुन्छन् होइन।
अहो हो,
डिप्रेसन चाहिँ मुख्य कारण हो भने अब पहिला पहिला के गरिन्थ्यो, हाम्रै कानुनमा पनि आत्महत्यालाई क्राइमको रूपमा लिइन्थ्यो होइन, आत्महत्या गर्न पाइँदैन भन्ने चाहिँ कुराहरू आउँथ्यो भने आत्महत्या चाहिँ क्राइम होइन भन्ने कुरा बुझ्नुपर्छ।
यस, ओके,
यो चाहिँ एउटा मानिसले जब आफ्नो जीवनमा भएका भनौँ न पीडाहरू चाहिँ सहन नसकेर कुनै पनि जब चाहिँ सल्युसन भेट्दैन, उपाय भेट्दैन, त्यसपछि यो जीवन काम लाग्ने छैन, बेकार छ, अब जीवनमा केही पनि राम्रो कुरा हुन सक्दैन अब भनेर सकारात्मक भन्दा पनि नकारात्मक सोच एकदम धेरै आउन थालेपछि अब यो जीवन छोडेर जानु नै बेस हुन्छ भन्ने एउटा सोचाइ आउन थालेपछि मान्छेले आत्महत्या गर्ने हो। त्यो क्राइम होइन, त्यसलाई क्राइमको रूपमा लिनु हुँदैन होइन।
के हो त त्यो रोगको कुरा भयो?
त्यो त यो त मानसिक रोगको उपज हो भनौँ न होइन।
ओके,
भने अब तपाईँले जुन क्राइम भन्नुभयो, अब क्राइम त धेरै प्रकारको क्राइम हुन्छ, त्यो मानसिक रोगलाई क्राइमसँग जोड्ने पनि गरिन्छ। अघि नै तपाईँले भने जस्तै क्राइम गर्ने मान्छेहरू चाहिँ मानसिक रोगीहरूले मात्रै क्राइम गर्छन् भन्ने चाहिँ जुन चाहिँ भ्रम मात्रै हो, त्यस्तो होइन होइन। हामीले त रिसर्च हेर्नु पर्यो होइन, इन्टरनेसनल डाटा हेर्नु पर्यो। कसैले केही भनौँ न, ल फर इक्जाम्पल रेपै भनौँ या कसैले अब मर्डर गर्यो होइन, उसलाई कुनै मानसिक रोग लागेकै हुनुपर्छ भन्ने छैन है। त्यो चाहिँ बुझ्नु पर्यो हामीले। लागेको हुनसक्छ तर हुनैपर्छ अथवा मानसिक रोगी सबैले क्राइम गर्छ भनेर चाहिँ भन्नु मिल्दैन त्यसरी।
जस्तै इक्जाम्पल रेपको दिनुभयो होइन, हाम्रो सोसाइटीमा चाहिँ प्राय के भनिन्छ भने रेप गर्ने मान्छे चाहिँ मानसिक सन्तुलन नभएर असन्तुलन भएर चाहिँ उसले रेप गरेको, क्राइम गरेको भनिन्छ। त्यो चाहिँ के मानसिक समस्यासँग जोडिन्छ कि जोडिँदैन?
त्यो होइन, त्यो जोडिँदैन, त्यो भ्रम हो होइन।
ओके,
किनभने अब मैले पनि कतिजना भनौँ न यो विषयमा जेल बिताइरहेका मान्छेहरूसँग पनि कुरा गरेको छु, उहाँहरूसँग मैले आफूले पनि बिरामी हेरे पनि छु होइन। उहाँहरूमा कुनै पनि मानसिक समस्या पहिला भएको मैले पाएको छैन होइन, रेप गरे पनि।
त्यो चाहिँ खास के हो त त्यसो हो भने?
त्यो त अब त्यो कुन अवस्थामा भयो, के अवस्थामा भयो भन्ने हुन्छ होइन। कतिजना मान्छेहरूको अब व्यक्तित्व भन्छ हामीले होइन, एन्टी सोसियल भन्छौँ हामीले, समाजबाट अलिकति हटेर सोच्ने व्यक्तित्वहरू पनि हुन्छ, एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यस्ता व्यक्तिहरूमा चाहिँ यो क्राइम अथवा यो कुनै कुरा गलत अथवा सोसाइटीको नियमहरू, समाजका नियमहरू नमान्ने, स्कुलका नियमहरू नमान्ने, घर परिवारलाई नमान्ने नेचर हुन्छ त्यसो चाहिँ।
हो हो हो
तर त्यो भन्दैमा रेपकै के कुरा गर्ने हो भने पनि कसैले आवेगमा आएर पनि गर्छन्, कसैले चाहिँ रिभेन्ज लिनलाई पनि गर्छन् होइन, त्यस्तो पनि देखाएको छु मैले।
हो,
कसैले टेस्ट गर्नलाई पनि गर्छन्, त्यो आफ्नो इमोसन कन्ट्रोल गर्न नसकेर पनि गर्छन्, कसैले अल्कोहलको इन्फ्लुएन्समा गर्छन्, ड्रग्सको इन्फ्लुएन्समा गर्छन् होइन। अब त्यो धेरै कारणहरू छन् यसका। अब यो रेप सम्बन्धी विशेषज्ञ त म होइन, मैले भन्न मिल्दैन, तर यसलाई मानसिक रोग नै लागेको थियो, त्यही कारणले यसले चाहिँ रेप गर्यो अथवा क्राइम गर्यो भनेर भन्न, अथवा जस्तो भनौँ न क्राइम भनेको त रेप मात्रै होइन नि त होइन, क्राइम भनेको चोरी ठगी पनि क्राइम हो होइन।
त्यही त इक्जाम्पल जस्तो।
अब त्यो चाहिँ त्यो भन्दैमा यो मानसिक रोगी हो भनेर भन्न मिल्दैन।
ओके, जस्तो अब क्राइम भन्ने बित्तिकै हामी चोरी गर्ने, ठगी गर्ने, भ्रष्टाचार गर्ने, प्लस अब हिंसा गर्ने सबैलाई चाहिँ क्राइमभित्रै त राखिन्छ नि होइन?
सबै हजुर सबैलाई राखिन्छ होइन। अब त्यो सबैजना मानसिक भनेर भन्न मिल्दैन,
अनि त्यसको दिमाग नभएर चाहिँ नर्मली मान्छेले भन्दा त्यसको दिमाग छैन त्यही भएर त्यसले त्यस्तो गर्दै हिँड्यो टाइपको कुरा हुन्छ नि त होइन?
ए होइन, त्यो होइन, त्यसरी लिन मिल्दैन होइन। मानसिक रोगी हो कि होइन, मानसिक रोग छुट्टै किसिमको रोग हो, अरू रोग जस्तै एउटा हाम्रो शरीरमा लाग्ने रोग मध्येमा यो चाहिँ एउटा दिमागमा लाग्ने रोग भयो या मनमा लाग्ने रोग भयो भन्छौँ होइन।
डिप्रेसन पनि मानसिक रोगभित्र पर्छ नि त होइन?
डिप्रेसन पनि मानसिक रोगभित्र पर्छ हो।
एउटा फेज भयो त्यो चाहिँ होइन?
अब डिप्रेसन होइन, फेज होइन, त्यो टाइप भनौँ भन, स्टेप पनि होइन।
कतिवटा फेज हुन्छ? स्टेप टाइप? ए ओके
डिप्रेसन एउटा प्रकारको मानसिक रोग हो, धेरै प्रकारको मानसिक रोग मध्येमा हामीले प्रायः जसो पाइने चाहिँ डिप्रेसन हो भनेर बुझ्नु पर्यो। त्यसरी नै एङ्जाइटी छ, त्यसरी साइकोसिस छ, मानसिक सन्तुलनै गुम्ने, त्यसरी चाहिँ अब छारे रोग छ, त्यसरी नै चाहिँ मान्छे निन्द्रा नलाग्ने, निन्द्रा सम्बन्धी समस्याहरू छ, यौनसँग सम्बन्धित मानसिक रोगहरू छन् होइन, बालबालिकामा हुने मानसिक रोग छन्, अब वृद्ध वृद्धामा हुने डिमेन्सियाको कुराहरू, बिर्सिने रोगहरू पनि छन् होइन। धेरै किसिमको हातखुट्टा झमझम गर्ने, पोल्ने, टाउको दुख्ने पनि मानसिक समस्याहरू हुनसक्छ। धेरै किसिमको मानसिक रोगहरू हुन्छ, त्यसमध्ये एउटा चाहिँ डिप्रेसन पनि हो भनेर बुझ्नु पर्यो हामीले।
ओके, डिप्रेसनको त यो पार्ट भयो। जस्तो यहाँले भन्नुभयो नि विभिन्न खालको मनोविज्ञानका कुराहरू गर्दाखेरि यौन मनोविज्ञानको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ सबैभन्दा बढी मानिसहरू चाहिँ मानसिक रूपमा चाहिँ एकदमै प्रताडित छन् भनेर भनिन्छ क्या। त्यो चाहिँ खास कस्तो कज हो, त्यो चाहिँ कस्तो खालको चाहिँ सिम्टम देखा पर्छ?
होइन, त्यही त अब यौन सम्बन्धी समस्याहरू नै हुन सक्छन् होइन कपल्सहरूमा, जस्तो पुरुषहरूमा चाहिँ अब यौन इच्छा अलिक बढी, के अरे यो इरेक्टाइल डिसफङ्सन भन्छौँ होइन, लिङ्ग खडा नहुने समस्याहरू भयो या शीघ्र स्खलन भन्छौँ, प्रिम्याचुर इजाकुलेसनको कुराहरू हुन्छ।
कपल्स, ओके,
त्यसरी नै अब यौन इच्छा नै नहुने पनि हुन्छ, कसैमा धेरै यौन चाहनाहरू पनि हुने पनि हुन्छ होइन, महिलाहरूमा त्यस्तै सम्बन्धी समस्याहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने कपल्समा युजली जो म्यारिड हुनुहुन्छ उहाँहरूको यौन जीवन राम्रो छैन, एक अर्कालाई सपोर्ट नगरेको, नबुझेर त्यो यौन सम्पर्कहरू भइरहेछ या भइरहेको छैन। कति हामीले कपल्सहरू देखाएको छौँ सन्तुष्टि नै छैन होइन, चाहिने जति भइरहेको छैन या धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ।
तपाईँहरूकोमा यस्तो समस्या लिएर चाहिँ कतिको आउनुहुन्छ?
अहिले त कपल्सहरू धेरै नै छ, किनभने मान्छेलाई अवेरनेस बढिसकेको छ नि, मान्छेले अहिले मिडियामा हेर्छ, ए यस्तो हुन्छ भनेर कम्पेयर पनि गर्छ होइन।
ओके
त्यो कारणले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ अब कपल्सहरूमा चाहिँ तनाव उत्पन्न हुन्छ होइन, अन्डरस्ट्यान्डिङ नहुने, रिसाउने, त्यसै गरी नै अनि डिप्रेसनमा जाने या तनाव व्यवस्थापन गर्नलाई अल्कोहलहरू खाइदिने, घर टाइममा नजाने होइन, झगडा पर्ने श्रीमान श्रीमतीको बिचमा, त्यस्तो समस्याहरू, मानसिक समस्याहरू देखिन थालेको छ।
ओके, जस्तो अब कजको रूपमा त यहाँले अघि नै पनि भनिहाल्नु भयो होइन, जस्तो वैदेशिक रोजगार प्लस विदेश जाने, नेपालमै पनि अब एकअर्काप्रतिको त्यो माया मनोभावना के भन्छ एउटा आत्मीयता नहुने, त्यो कारणहरूले गर्दाखेरि पनि एउटा मान्छेले सपोर्ट नपाउँदाखेरि चाहिँ मानसिक रूपमा चाहिँ एकदमै भिक्टिम भएर बसिरहनु परेको अवस्था धेरै छ, जसको कारणले चाहिँ कपल्सको हामीले कुरा गऱ्यौँ नि होइन, कपल्सको चाहिँ त्यो डिभोर्स भएको केस पनि हामी धेरै देख्छौँ होइन।
हजुर हजुर,
यो मानसिक रोगको कारणले यस्तो खालको समस्या प्रतिशत के छ कि छैन?
धेरै छ, धेरै छ। होइन, अब त्यही त हामी रोग भनेर हामीले त्यसरी भनिहाल्न मिलेन कि। जस्तो तपाईँलाई फर इक्जाम्पल त सिम्पल भाषामा बुझाउँछु, तपाईँलाई ज्वरो आउने बित्तिकै तपाईँलाई टाइफाइड भइहाल्छ भनेर भन्न मिल्छ र? मिल्दैन। ज्वरोका धेरै कारणहरू हुन्छन् होइन।
ओके,
त्यसरी नै मानसिक तनाव हुनु र मानसिक रोग लाग्नु भनेको फरक कुराहरू हुन्। डिभोर्स भयो भन्दैमा मानसिक रोग लाग्यो भनेर भन्न मिल्दैन, त्यो त सम्बन्धका कुराहरू भयो नि त होइन।
यहाँ
त्यो तनाव चाहिँ भयो कुनै पनि कारणले एक आपसमा महत्त्वाकांक्षा हुनसक्छ, अब जे पनि कारण हुनसक्छ, सम्पत्तिका कारण हुन सक्छन्, एक्स्ट्रा म्यारिटल अफेयरका कारणहरू हुन सक्छन् होइन, विवाहेतर सम्बन्ध भन्छौँ हामीले, विवाहभन्दा बाहिर सम्बन्धहरू कुराहरू हुन सक्छन्, अथवा दुईजनाको अन्डरस्ट्यान्डिङ मात्रै सिम्पल नमिले पनि हुनसक्छ नि होइन।
महत्त्वाकांक्षाका कुरा भयो नि।
दुईजना चाहिँ फरक फरक व्यक्तित्वको मान्छेहरू यदि विवाहमा गयो भने त्यसले गर्दा समस्या हुनसक्छ, दुईजनाको काम गराइ फरक हुनसक्छ, व्यस्तताको कारणले गर्दा अन्डरस्ट्यान्डिङ नभएको हुनसक्छ, बच्चालाई लिएर झगडा परेको समस्याहरू छन्, या भनौँ न विवाहित भइसकेपछि सासू ससुरा या फ्यामिलीसँग एडजस्ट भएर बस्न नसकेको अवस्थाहरू पनि छन्। धेरै कारणहरू हुन्छन्, त्यसलाई डाइरेक्टली मानसिक रोगसँग जोड्न चाहिँ मिल्दैन हो। अब डिभोर्स भइसकेपछि चाहिँ दुईजना कपालमध्ये एकजना चाहिँ डिप्रेसनमा जाने या उसलाई चाहिँ मानसिक तनाव बढ्ने, त्यो त अभियसली हुने नै कुरा हो नि त, सामान्य कुरा नै हो भन्नु पर्ला। त्यसको लागि चाहिँ सबैलाई डिभोर्स हुने बित्तिकै अथवा सम्बन्ध छुट्ने बित्तिकै सबैजना मान्छे डिप्रेसनमा जान्छन् भन्ने त छैन नि।
ओके, अब यो मानसिक समस्याकै कुरा गर्नुपर्दाखेरि चाहिँ कुन स्टेजमा पुगिसकेपछि मान्छेले चाहिँ अब म सुसाइड गर्छु भन्ने सोच निकाल्छ क्या?
अब यस्तो हुन्छ, मैले अघि नै पनि भने डिप्रेसन जुन एउटा किसिमको मानसिक रोग हो, जुन चाहिँ जुनको स्टेज हुन्छ डिप्रेसनको, मानसिक रोगको स्टेज होइन कि डिप्रेसनको चाहिँ स्टेज हुन्छ, माइल्ड मोडरेट सिभियर भन्छ।
ए ओके,
भनेको डिप्रेसन छिप्पिँदै गइसकेपछि, बढ्दै गइसकेपछि उसले उपचार पाएन या उपचारले ऊ ठिक भइरहेको छैन भने उसको मनमा त्यसपछि अत्याधिक मात्रामा नकारात्मक सोच आउन थाल्छ होइन। कसै कसैमा आत्मग्लानि पनि हुनसक्छ होइन, अथवा म कसै कसैलाई चाहिँ म यो जीवन मैले गर्दाखेरि मेरो परिवारलाई धेरै बर्डन भइरहेछ होइन, मैले दुःख दिइरहेको छु, म बाँचेर काम छैन, अथवा म कहिले पनि ठिक हुँदिनँ, या म चाहिँ बाँच्नुभन्दा मर्नु नै ठिक होइन, यति पीडा सहनुभन्दा मर्नु नै ठिक हुने एउटा होपलेसनेसको एउटा चाहिँ होपै नभएको जस्तो हुन्छ नि, अब भविष्य मेरो यस्तो अन्धकार भयो भने लेभलमा पुगिसकेपछि मान्छेले अनि अब के गर्ने त, योभन्दा बाहिर आउने के गर्दा हुन्छ भन्नेमा चाहिँ सोचाइ आउन थालेपछि मान्छेले अब ठिक छ, त्यसपछि मैले बरु मरेर गयो भने मलाई पनि आनन्द हुन्छ, मेरो परिवारलाई पनि आनन्द हुन्छ, सबैलाई आनन्द हुन्छ भनेर त्यो बाटो रोज्ने हो। भनेको मोडरेट टु सिभियर लेभलमा गइसकेपछि मान्छेले आत्महत्या गर्छन् भने अब केही केही आत्महत्याहरू चाहिँ इम्पल्सिभ भन्छौँ हामी, झट्ट निर्णय गरेर गरिहाल्ने होइन। कुनै एउटा नराम्रो समाचार सुन्यो, त्यो समाचारपछि मान्छेको भनौँ भावनामा एक्कासी परिवर्तनहरू आउँछ, मान्छे चाहिँ झट्ट निर्णय गरिहाल्छन्। पहिला पहिला तपाईँले हेर्नुभयो भने विद्यार्थीहरू रिजल्ट आइसकेपछि एसएलसी पछि चाहिँ आत्महत्या गर्ने, झुन्डिने, हाम फालिदिने कुराहरू आउँथ्यो, किनभने रिजल्ट आयो, फेल भयो देख्यो, अचानक उसमा चाहिँ आत्मग्लानि अथवा लाज अथवा मलाई साथीहरूले के भन्छन् यस्तो उस्तो भनेर झट्ट गरेर निर्णय भयो, इम्पल्सिभ भन्छौँ क्या त्यहाँ हामी, इम्पल्सिभ त्यो चाहिँ कम हुन्छ होइन।
यस, ओके, के भन्ला, ओके,
तर यो डिप्रेसनमा गएर त्यसपछि मान्छेले अब कुनै पनि समस्याको समाधान नदेखेपछि चाहिँ अब मर्नु नै सबैभन्दा उपयुक्त उपाय हो भनेपछि मान्छेले गर्ने, कोही नभेटेपछि उसले सपोर्ट पाएन होइन, उसले उपचार पाएन भनेपछि अब आत्महत्या गर्न बाहेक अरू कुनै पनि उपाय छैन भनेपछि अन्तिम अवस्थामा त्यसरी आत्महत्या गर्ने हो।
उसको अगाडि कोही नभइदिएपछि भनौँ न अझ होइन। ओके, अहिले पछिल्लो समय चाहिँ जस्तो हामीले हेरिरहँदाखेरि सबैभन्दा बढी समस्या के भएर चाहिँ मान्छेहरूले देहत्यागै गर्छ क्या?
त्यही त डिप्रेसन मैले भने नि, डिप्रेसन हो।
डिप्रेसन नै हो।
डिप्रेसन के कारणले भयो भन्ने हुन्छ। मैले अघि नै भने जस्तो सम्बन्ध टुटेका कारणहरू हुन्छन् होइन, आफूले चाहे जस्तो।
पछिल्लो समय त यो ब्रेकअप र एक्स्ट्रा म्यारिटल अफेयर्स नै बढी हो भनेर भन्ने गरिन्छ हो, तपाईँहरूको रिसर्चले के देखाउँछ?
अनि आत्महत्या गर्नेमा चाहिँ अब के कारण हो भनेर एक्ज्याक्टली अब त्यो डाटा हामीसँग छैन, पुलिसले त खालि यतिजनाले आत्महत्या गर्यो भन्ने हुन्छ।
छैन। के
तर घरेलु झैझगडा अथवा आफूले चाहे जस्तो नपाएको, सपोर्ट नपाएको, माया नपाएको होइन, अथवा आफ्नो जीवनमा फेलियर भन्छौँ नि हामीले, जीवनमा फेल भएको भनौँ न, चाहे त्यो आफ्नो प्रोफेसनल लाइफमा होस्, आफ्नो करियरमा होस्, त्यस्तो कुराहरू बढी देखिया छ।
एउटा कुरा जस्तो एउटा कपालको हस्बेन्ड वाइफको एकदम राम्रो रिलेसन छ होइन, अनि अब हस्बेन्ड या वाइफ एउटा दुईवटा मध्ये एउटालाई चाहिँ बाहिरी एक्स्ट्रा म्यारिटल अफेयर्सको कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेछ भन्ने, त्यसलाई चाहिँ मानसिक समस्या भन्ने कि त्यो चाहिँ महत्त्वाकांक्षा भन्ने?
होइन, अब मानसिक समस्या हो कि होइन भनेर, मानसिक रोग हो कि होइन भनेर भन्नलाई चाहिँ डक्टरकोमा आउनु पर्यो, अनि मात्रै भन्न सकिन्छ।
ए ओके, अँ
मानसिक समस्या, मानसिक रोग भने चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि, हाम्रो दिमागले धेरै कामहरू गर्छन्, सोच्न सक्ने क्षमता, तर्क वितर्क गर्न सक्ने क्षमता, आफ्नो भावनालाई कन्ट्रोल गर्न सक्ने क्षमता, हाम्रो मेमोरी पावर, स्मरण शक्ति, हाम्रो व्यवहारलाई कन्ट्रोल गर्न सक्ने क्षमता, कुनै कुरा अनुभूति गर्न सक्ने क्षमता, अरूलाई चाहिँ अरूसँग सम्बन्ध बनाउन सक्ने क्षमता, होइन, केही काम राम्रो काम गर्न सक्ने, उत्पादनशील काम गर्न सक्ने क्षमता, धेरै क्षमताहरू हुन्छ दिमागको।
क्षमता। ओके।
कुनै पनि कारणले कुनै पनि यी क्षमतामा ह्रास आयो, गडबडी भयो, जसले गर्दा आफूमा, आफ्नो दैनिकीमा, आफ्नो परिवारमा त्यसले चाहिँ समस्या आयो भने त्यसलाई मानसिक समस्या भन्न सकिन्छ। त्यही भएर अब यो सम्बन्ध विच्छेदका कुराहरू, बाहिर सम्बन्धका कुराहरूले त मानसिक तनाव त ल्याउने नै भयो नि। अब डिप्रेसनमा गएको छ कि छैन भन्नलाई त मानसिक रोग विशेषज्ञका जानु पर्यो, होइन। त्यसरी पनि आउँछन् कोही कोही, डाक्टर साहब मलाई आजकल निन्द्रा लाग्दैन, मलाई टाउको मात्रै दुख्छ, मलाई खानु मन लाग्दैन, मलाई नेगेटिभ थिङ्किङ मात्रै आउँछ, मलाई रुन मात्रै मन लाग्छ, कि यो डिप्रेसन भएको हो कि के हो भनेर पनि आउनुहुन्छ कतिजना मान्छे।
डिप्रेसनको अब लक्षण सिम्टम यहाँले भनिदिनुहोस् न त, के के हो? त्यही हो, रुन मन लाग्ने, खान मन।
अब हामीले हजुर डिप्रेसनका मुख्य मुख्य लक्षणहरू मेजर सिम्टम्स भन्छौँ। मेजर सिम्टम्समा पहिलो सिम्टम्स चाहिँ मन उदास हुनै पर्यो, किनभने डिप्रेसनलाई नेपालीमा हामी उदासीनता भन्छौँ, होइन।
ओके, उदासीनता। ओके,
भनेपछि मन उदास भइराख्ने कहिलेसम्म त भन्दाखेरि प्रायः जसो दिन, प्रायः जसो समय, कम्तीमा 2 हप्ता हुनु पर्यो लगातार, होइन।
अह
अब एक दिन तपाईँ केही कारण भयो बस तपाईँ स्याड हुनुभयो भन्दैमा तपाईँ डिप्रेस भयो भनेर भन्न मिल्दैन।
अह
त्यो स्याडनेस भयो। मन उदास हुनु भनेको त हाम्रो नर्मल सामान्य मानिसको भावना हो नि त, खुसी हुनु, उदास हुनु।
ओके।
तर यो लगातार हुन्छ, 2 हप्ता मिनिमम हुनु पर्यो, प्रायः जसो समय प्रायः जसो दिन भइराख्नु पर्यो, होइन, एउटा मेजर सिम्टम्समा। त्यसपछि शरीरमा फुर्ती एकदम कम हुने, आलस्य हुने, थोरै काम गरे पनि चाहिँ धेरै थकान महसुस हुने, दोस्रो डिक्रिज एनर्जी भन्छौँ। अर्को चाहिँ तेस्रो मेजर सिम्टम्स भनेको चाहिँ पहिला रमाइलो लाग्ने कुराहरू अब रमाइलो लाग्न छोड्ने, होइन, पहिला प्लेजर दिने एक्टिभिटिजहरू अब गर्न मन नलाग्ने, रमाइलो लाग्न छोड्ने, यो मेजर सिम्टम्स हो भने त्यसरी नै अरू सिम्टम्स पनि हुन्छ, जस्तो कुनै कुरामा कन्सन्ट्रेट नहुने, मेमोरी आफ्नो विक भए जस्तो लाग्ने, आफू फिजिकली विक भए जस्तो लाग्ने, निन्द्रा नलाग्ने अथवा धेरै सुत्न मन लाग्ने, खाना मन नलाग्ने, दुब्लाउँदै जाने, यौन इच्छाहरूमा कमी आउने, होइन। त्यसपछि नेगेटिभ नकारात्मक सोचहरू आउने, अघि नै मैले भने जस्तो मेरो जिन्दगी बेकार छ, अब म केही पनि नहुने भएँ, म फेलियर भएँ, मान्छेले मलाई के भन्ला भन्ने, अथवा आत्मग्लानि बढी बढी हुने, मैले कसैलाई खुसी दिन सकिनँ, मैले परिवारलाई खुसी दिन सकिनँ, मैले छोराछोरीलाई खुसी दिन सकिनँ, अथवा मैले मेरो बाबुआमालाई ले भने जस्तो कुराहरू मैले गर्न सकिनँ, आत्मग्लानि बढ्दै जाने, होइन। र
कोही कसैको यादमा कल्पिरहने चाहिँ के हो त्यो?
त्यो पनि हुनसक्छ समस्या, त्यो चाहिँ एउटा सिम्टम्स मात्रै हो, सिम्टम्स मात्रै भयो, होइन।
सिम्टम्स मात्र देखिएको।
र पछि गएर कतिजनालाई चाहिँ शारीरिक लक्षणहरू पनि आउँछ, जो टाउकोहरू झमझम गरिराख्ने, टाउको रिङ्गटा लागिराख्ने, टाउको भारी भइराख्ने, होइन, हातखुट्टा झमझम गर्ने, पोल्ने, पेट दुख्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, सास अड्काए जस्तो हुने, होइन, यो सबै सिम्टम्सहरू डिप्रेसनको सिम्टम्सहरू हो।
ए ओके, यो सिम्टम्स देखिसकेपछि अब के गर्न सक्छ त्यो मान्छेले?
सबभन्दा पहिला त तपाईँलाई मानसिक तनाव मात्रै छ, यो मानसिक अलिअलि तनाव त हुन्छ नि, काममा हुन्छ, परिवारमा हुन्छ, त्यो तनावलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो आफैले, होइन।
अह,
जस्तो तपाईँ
जस्तो ऊ आफू त अब त्यस्तो भइ नै सक्यो, उसलाई कसले?
होइन, सबैजना मान्छे सिभियर लेभलमा एकैचोटि जाँदैन नि त, सुरु सुरुमा त तनाव मात्रै हुन्छ नि त।
ए ओके, अह
जस्तो तपाईँ एकदम व्यस्त हुनुभयो आफ्नो काममा भने तपाईँले त टाइम म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो, आफ्नो लागि टाइम निकाल्न सक्नु पऱ्यो, आफूले छुट्टी लिन सक्नु पऱ्यो, आफ्नो लागि टाइम दिन सक्नु पऱ्यो, होइन।
अह
त्यो चाहिँ तनाव व्यवस्थापन गर्ने कुरा हो। अथवा तपाईँको परिवारमा समस्या छ भने पारिवारिक सबैजना बसेर समस्याको समाधान निकाल्न सक्नुहुन्छ नि, तपाईँ डक्टर कहाँ जानुपर्छ भन्ने छैन। तर त्यो समस्याको समाधान निकाल्न सक्नु भएन या निक्लेन, त्यसले पनि सल्युसन निक्लेन भने चाहिँ तपाईँ डक्टर कहाँ जानु पर्यो, होइन, औषधि खानु पर्यो। त्यही भएर तनाव व्यवस्थापन गर्नलाई स्ट्रेस म्यानेजमेन्ट भन्छौँ, त्यो हामीले बेलामै गर्न सक्यौँ भने चाहिँ तपाईँ डिप्रेसनसम्म पुग्दैन।
ओके। तर जो मान्छे त्यस्तो खालको सिम्टम देखिरहेछ, जो मान्छे आफै पीडित भनौँ न, अब डिप्रेसन भइरहेछ भने त्यो मान्छे आफै म परिवारसँग बस्यो भने खुसी हुन्छु कि डक्टरसँग गयो भने खुसी हुन्छु कि भनेर त भन्दैन होला नि उसले, कि के हो?
हजुर हजुर, होइन, सक्छ, किन नभने तपाईँ जस्तो तपाईँलाई रुनु मन लाग्यो भने तपाईँलाई त थाहा हुन्छ नि त, मलाई मेरो मन आज मलाई मेरो मन अलिक ठिक छैन, मलाई एकदम न्यास्रो लागिरहेछ भने तपाईँ कुरा गर्नु पऱ्यो साथीसँग अथवा परिवारसँग, होइन, त्यो गर्नु पऱ्यो।
सक्छ? ओके, म कस्तो रुन मन लागिरहेछ भने। ए ओके, आह
हामीले चाहिँ यो योगा मेडिटेसनहरू गर्ने, मर्निङ वाक जाने, हाम्रो खानपिनमा ध्यान दिने, रेगुलर टाइममा सुत्ने, होइन, अब अफिस वर्कहरू त्यही अनुसारले मिलाउने, यो सामान्य तनाव व्यवस्थापन गर्ने कुराहरू भए। अब त्यसले राम्रो भएन भने चाहिँ डक्टर कहाँ आउनु पऱ्यो, चिकित्सक कहाँ आउनु पऱ्यो, या आफ्नो कुरा अरूलाई भनेपछि त साथीले अथवा परिवारले त भन्छ तिमीलाई त समस्या भएछ, तिमी एकचोटि डक्टर कहाँ जाउँ भनेपछि डक्टर कहाँ आइसकेपछि अब उसको सिभियरिटी हेरेर अनि काउन्सिलिङबाट मात्रै हुन्छ कि या औषधि नै चलाउनु पर्ने हो कि, त्यो अनुसारै ट्रिटमेन्ट अगाडि बढ्छ।
ओके, जस्तो अब अहिले नेपालको सिनारियोमा चाहिँ कति धेरै क्राइम हामी देख्छौँ होइन, एभ्री डे एभ्री टाइम भइरहेको हुन्छ, हामी न्युज आइरहेको हुन्छ, पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। यो चाहिँ मेन्टल प्रब्लम त कहीँ कतै होला होइन, बेसी चाहिँ यो बढेको कारण चाहिँ डिप्रेसनै हो भनेर हामीले अघिदेखि यही त कुरा गरिरहेको छौँ होइन। खासमा चाहिँ मान्छेहरूले किन डिप्रेसनमै लगेर जोड्छन् त यो सबै कुराहरूलाई नबुझेर भ्रम हो?
भ्रम हो, भ्रम हो। जस्तो आत्महत्याको बारेमा भ्रम छ, त्यही त यो मान्छेलाई आत्महत्याको बारेमा भ्रम छ, जसरी मानसिक रोगको बारेमा भ्रम छ।
जस्तो यहाँले क्लियर गरिदिनुहोस् न अब। के
अघि नै मैले भने मान्छेले मानसिक रोग भन्ने बित्तिकै मान्छेले मानसिक सन्तुलन गुमेको भनेर बुझ्छन् होइन, त्यो होइन।
भन्छ? ओके,
मैले अघि नै भने यति धेरै मानसिक रोग हुन्छ होइन। मैले हात खुट्टा झमझम गर्ने पोल्ने पनि मानसिक रोगको लक्षणहरू हुन सक्छन् होइन, तर मान्छेले त्यो सोच्दैन नि त। मानसिक रोग भनेपछि ए मेरो त मलाई त म भनौँ न अब पहिला पहिला अहिले पनि युज हुने चाहिँ शब्दहरू पागल भयो, दिमाग खुस्क्यो, बौलायो भन्छन् नि, त्यो मान्छेको भ्रम मात्रै हो।
बौलायो टाइपको।
त्यसरी नै मान्छे डिप्रेसनमा गएपछि मान्छेले क्राइम गर्छ भन्ने कुरा त भ्रम हो नि।
ओके, अब साइकोलोजिकली तपाईँ साइकियाट्रिस्ट पनि हुनुहुन्छ होइन, सो
त्यही त, जस्तो कसैले चोरी गरेर आफू जीविकोपार्जन गरिरहेछ, त्यो पनि त क्राइम त क्राइम हो नि होइन।
क्राइम हो। ओके
अब त्यसलाई त हामीले मानसिक रोग डिप्रेसन भनेर भन्न मिल्दैन नि त होइन, मानसिक रोग भन्न मिल्दैन।
ओके,
उसले जागिर अप्लाई गर्यो, धेरै ठाउँमा जागिर पाएन, अब उसको क्वालिफिकेसन छैन, के गर्ने, सजिलो उपाय उसले चाहिँ चोरी गर्छ।
पाएन, चोरी गर्यो,
क्राइम त क्राइम हो, पुलिसले समात्यो भने त थुन्छ लगेर, तर त्यो त मानसिक रोग भन्न मिलेन नि त।
क्राइम हुन्छ। ओके
त्यही भएर यो हाम्रो भ्रम मात्रै हो मानसिक रोगसँग लगेर जोड्ने चाहिँ हो।
ओके
अब कति कति मान्छेहरूमा मैले अघि नै भने जस्तै एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भन्छौँ, त्यस्ता भएको व्यक्तिहरूले कुनै कुनै क्राइम गर्न सक्छन्, जसले चाहिँ बच्चैदेखि उनीहरूको नेचरहरू हुन्छ, समाजको कुराहरू नमान्ने, बाबुआमाको कुराहरू नमान्ने, बच्चैदेखि धेरै लफडाहरूमा, धेरै झगडाहरूमा परिराख्ने, धेरै फाइट्सहरूमा, ग्याङ फाइट्समा गइराख्ने, ड्रग्समा जाने, यस्तो मान्छेहरूमा चाहिँ एन्टी सोसियल पर्सनालिटी भन्छौँ हामी। त्यस्तो मान्छेहरूमा क्राइममा जाने चान्सेस चाहिँ बढी हुन्छ। तर उनीहरू पनि डिप्रेसनमा भएर अनि क्राइममा गएको होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो हामीले।
ओके, अब जस्तो ड्रग एडिक्टको कुरा गरौँ न होइन, ड्रग एडिक्ट भइसकेपछि चाहिँ उसलाई मानसिक रूपमा समस्या पर्छ कि पर्दैन?
अवश्य नै पर्छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पहिला पहिला ड्रग एडिक्सन भन्थ्यो या ड्रग एडिक्ट भन्थ्यो, अहिले चाहिँ सब्सटेन्स युज डिसअर्डर भन्छौँ हामीले होइन, एसयुडी भन्छ, सब्सटेन्स युज डिसअर्डर अथवा सब्सटेन्स अब्युजर भन्छ जसले ड्रग्स खान्छ।
हजुर,
किनभने यो ड्रग एडिक्ट भन्ने शब्दले धेरै नकारात्मक सोचाइ लिएर आउँछ पहिलाको, त्यही भएर सब्सटेन्स अब्युजर भन्छ।
सन्देश फैलायो। ओके,
हो, यो सब्सटेन्स युज डिसअर्डर भनेको नि एउटा किसिमको मानसिक रोग हो। सब्सटेन्समा अल्कोहल पनि पर्छ। कोही पनि मान्छे अल्कोहलको या कुनै पनि लागु औषधको लतमा परेको छ भने त्यो एउटा किसिमको मानसिक रोग हो।
ए ओके,
पहिला पहिला चाहिँ यसलाई चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान श्रीमती अथवा बुवा आमा बिग्रे भनेर सोच्थे, त्यही भएर सुधार्नलाई सुधार गृहमा लान्थे।
ए ओके,
सुधार गृह नाम आएको चाहिँ सुधार गर्नलाई, किनभने ड्रग्स खाने भनेपछि बिग्रियो भन्ने हुन्थ्यो, त्यही भएर सुधार्नलाई सुधार गृहमा लाने हो।
सो
तर मान्छेले के बुझ्नुपर्छ भने यो पनि एउटा किसिमको मानसिक रोग नै हो। कोही मान्छे ड्रग्समा या लागु औषधमा या अल्कोहलमै फसेको छ भने त्यो पनि एउटा किसिमको मानसिक रोग हो भन्ने कुरा बुझ्नु पर्यो, पहिलो कुरा। अब मानसिक रोग लागेको मान्छे त्यो ड्रग्समा जाने सम्भावना पनि बढी हुन्छ। जस्तो डिप्रेसनमा गयो भने मान्छे अब कसको सहारामा, रक्सीको सहारामा बाँच्ने होइन, त्यसरी पनि जान्छन्।
ओहो,
र पहिलादेखि नै लागु औषध खाइरहेको मान्छेमा पनि पछि गएर त्यसको चाहिँ नकारात्मक असर दिमागमा परेर अरू मानसिक रोगहरू चाहिँ आउन सक्छ होइन।
ए ओके,
जस्तो फर इक्जाम्पल कुनै लागु औषध अब सिरिन्ज नै हिरोइन, कोकेन, अब मर्फिन अथवा त्यस्तै खालको ड्रग्स लिइरहेछ भने उसले त्यसले दिमागमा ठुलो असर गर्छ, सारा शरीरमा मात्रै होइन। त्यसबाट मान्छे डिप्रेसनमा जान सक्छ या साइकोसिस, हामीले जुन मानसिक सन्तुलन उसको गुम्न सक्छ। इभन गाँजाले नै होइन, हाम्रै हस्पिटलमा गाँजाले गर्दा मानसिक सन्तुलन गुमेका भर्खरका किशोर किशोरीहरू धेरैजना आएका छन्, भर्ना भएका छन्, अहिले पनि छ होइन। राम्रै पढिरहेको मान्छेहरू गाँजा रेगुलरली खाएर आफ्नो मानसिक सन्तुलनै गुमेर चाहिँ अस्पतालमा भर्नै हुनुपर्ने अवस्थामा पनि आछन् होइन। अब मिडियामा चाहिँ गाँजा राम्रो हो, यसले कन्सन्ट्रेसन बढाउँछ या धेरै कुराहरू आउँछन् होइन, सोसियल मिडियामा, इन्टरनेटमा यो लिगलाइज गरिसक्यो, नेपालमा पनि गर्नुपर्छ भन्छन्, अनेक कुराहरू गर्छन् हाम्रो।
त्यो त स्पेसलिस्टले जे भन्ने त्यही भन्ने लेख्ने त होला नि।
अब त्यही त अब त्यसरी भन्छन्, तर त्यो पूर्ण सत्य होइन होइन।
ओके, ए ओके,
गाँजाले पनि दिमागमा नकारात्मक असर गर्छ भनिन्छ। गाँजा रेगुलरली खाने मान्छे र नखाने मान्छेमा एउटा चाहिँ अनुसन्धान गर्दाखेरि गाँजा खाने मान्छे, रेगुलरली खाने मान्छे भोलिका दिनमा साइकोसिस अथवा सिजोफ्रेनिया, मानसिक सन्तुलन गुम्ने सम्भावना उसको चाहिँ 7 देखि 12 टाइम्स बढी हुन्छ, त्यति धेरै सम्भावना हुन्छ।
ए स्किजोफ्रेनिया, ए ओके,
भनौँ न, एउटा कसैले गाँजा खान्छ, कसैले गाँजा खाँदैन भने खाने मान्छेमा त्यो मानसिक सन्तुलन गुम्ने सम्भावना अत्याधिक मात्रामा बढी हुन्छ।
ए ओके।
एउटा स्टडीले देखाएको कुरा हो होइन, त्यसरी बुझ्नु पर्यो हामीले।
अब यहाँ ओके, यहाँ चाहिँ अब स्पेसलिस्ट पनि हुनुहुन्छ होइन, मेन्टल्ली यहाँले त अब कतिको मेन्टललाई एकदमै मजाले रिसर्चै गरिरहनु भएको छ, एभ्री टाइम सँगै हुनुहुन्छ यहाँ पेसेन्टको होइन।
हजुर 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 हजुर
सो त्यो हिसाबले गर्दाखेरि चाहिँ जस्तो हामीले पछिल्लो समयमा चाहिँ क्राइमकै कुरा गर्नुपर्दाखेरि जस्तो अघि हामीले रेपको कुरा गरेका थियौँ नि, रेपको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो दाइले बहिनी नभन्ने, अब घरमा बाबुले छोरी नभन्ने, या एकदमै हाड नाता बिच पनि यो एकदमै यो बढिरहेको हुन्छ नि होइन। हामी त एभ्री टाइम यो त न्युज देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ।
हजुर हजुर,
यसमा चाहिँ साइकोलोजिकल्ली के असर हुन्छ या त्यसको के हो खासमा चाहिँ?
त्यही त। अब यस्तो हुन्छ, कुनै पनि मान्छेको मैले भने व्यक्तित्व इम्पोर्टेन्ट कुरा हो कि ऊ कस्तो कस्तो परिवारले होइन
त्यही त, त्यो कुरालाई चाहिँ धेरैले त्यो बौला पागल हो हेर, छोरीलाई पनि त्यस्तो गरेछ, बुहारीलाई पनि त्यस्तो गरेछ भन्ने टाइपको हामी सुनिरहेको हुन्छौँ नि त।
पागल, त्यो त यो अब मानसिक रोगलाई पागलसँग लगेर जोडिएको छ कि पागलपनसँग लगेर जोडिएको, जुन चाहिँ गलत हो क्या।
ए ओके, अँ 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 ए ओके,
मान्छेको व्यक्तित्व कस्तो छ, ऊ कस्तो परिवार कस्तो परिवेशमा ऊ हुर्किँदै गएको छ, उसले के सिकाएको छ, उसको नेचर कस्तो छ, व्यक्तित्व कस्तो छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो, अर्को परिस्थितिले डिपेन्ड गर्ने कुरा हो।
हुर्कियो, ओके,
मैले नै कति चाहिँ तपाईँले भने जस्तो बुवाले छोरीलाई जबरजस्ती गरेका घटनाहरू अल्कोहलको इन्फ्लुएन्समा गरेर देखाएको छु होइन।
ए ओके, अँ
जस्तो ऊ अल्कोहलको जहिले मातेर आउने होइन, उसलाई केही सुरै नपाउने भनौँ न, अल्कोहलको लत लागिसक्यो होइन, एडिक्सन जुन हामीले भन्छौँ, अल्कोहल डिपेन्डेन्स भन्छौँ, त्यसमा परिसकेपछि आएर अनि त्यसपछि चाहिँ यो जबरजस्ती गरेको चाहिँ घटनाहरू पनि छन्।
लागेको मान्छे,
अब अल्कोहल डिपेन्डेन्स त मानसिक रोग भयो नि त, त्यो त मानसिक समस्या भयो नि त।
अँ
त्यसरी हामीले बुझ्नुपर्छ क्या। उसले ऊ अरू ऊ उसको दिमागै काम नगरेको चाहिँ यो मानसिक सन्तुलनै गुम्यो भन्न मिल्दैन, व्यक्तित्वमा भर पऱ्यो र उसको त अल्कोहलको इन्फ्लुएन्समा गरेर भएको कुरा भयो, सिचुएसनको कुरा भयो।
भनेपछि व्यक्तित्वमा भर पऱ्यो त्यो चाहिँ।
मैले एउटा भाइसँग कुरा गरेको थिएँ, ऊ चाहिँ यो हाम्रो चाहिँ कति 18 वर्ष ननागेसम्म जेलमा राख्न पाइँदैन, उनीहरू पुनर्स्थापनामा राख्छ नि त होइन।
ए ओके, अँ
अनि भनौँ न त्यो बालक भनेर उनीहरूको छुट्टै रिहेबिलिटेसन हुन्छ, सरकारकै हुन्छ।
रिहेबिलिटेसन सेन्टर
मैले त्यहाँ एउटा भाइसँग कुरा गरेको थिएँ, जस्ट 15 वर्षको, ऊ त्यहाँ आएको, उसले 14 वर्ष हुँदाखेरि रेप गरेको होइन, एउटा गाउँकै एउटा बच्चालाई।
कसलाई? ए बच्चालाई, ओके
अनि मैले सोधेँ कि अब तिमीलाई कसरी त्यो दिमागमा कसरी यो कुराहरू आयो होइन, तिमीलाई थाहा थिएन कि यो चाहिँ एउटा क्राइम हो भनेर भन्दाखेरि उसले के भन्यो भने साथीहरूले सँगै राखेर एउटा चाहिँ पोर्न मुभी देखाइदिए ग्रुपमा बसेर, त्यसपछि त्यो जोसमा उनीहरूले रक्सी खायो, रक्सी खाएपछि सुर हरायो।
ओके,
अनि घरमा एउटा बालिका एउटा बहिनी एउटा कोही आएको थियो, पहिलेदेखि आइराख्ने बहिनी, अनि त्यस्तै झोकमा उसले चाहिँ जबरजस्ती गर्यो, उसलाई अब थाहा पायो, समात्यो, मुद्दा हाल्यो, ऊ अब अहिले रिहेबिलिटेसनमा छ।
ए ओके, अह
जम्मा 15 वर्षको नाबालकै भनौँ न होइन, 15 वर्षको केटा। उसलाई पहिलादेखि मानसिक रोग भएको त होइन नि त, अहिले पनि छैन मानसिक, अहिले पनि मानसिक रोग छैन, सिचुएसनल ऊहरू छ।
होइन, त्यो सिचुएसनल भयो।
कतिजनाले आफ्नो भावना त्यो आवेगलाई कन्ट्रोल गर्न नसकेर पनि गरेका छन्। मैले नै धुलीखेल जेलमा चाहिँ, धुलीखेल उहाँ है कहाँ हो एउटा उहाँ चाहिँ कुरा गरेको थिएँ। अब उहाँलाई यस्तो आत्मग्लानि थियो कि मैले किन कुन सुरमा मैले यस्तो गरेँ, म यस्तो मान्छे पनि होइन, न उहाँको पहिला कहिले पुलिस रेकर्ड छ, न कहिले कुनै केही क्राइम गरेको छ, एकदम सिधा सोझो मान्छे।
ए ओके,
तर त्यो बेलामा के भयो भन्दाखेरि उसले आफ्नो यौन आवेगलाई चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्न नसकेर चाहिँ त्यो उहाँमा चाहिँ डिप्रेसन थियो। उहाँले भन्नुभयो कि मैले त्यो क्राइम, म त्यस्तो क्राइम गर्ने मान्छे पनि होइन, मैले त्यस्तो कहिले सोचेको पनि थिइनँ, त्यो बेलामा मलाई के एउटा आवेग के आयो मैले गरेँ होइन, त्यसको एकदम पश्चाताप छ। त्यही भएर मलाई जति सरकारले चाहिँ मलाई जेल बस्छ भनेको छ म बस्छु होइन, मलाई त्यो आत्मग्लानि छ भनेर गरेको पनि छन्। अब न उहाँलाई पहिला कुनै मानसिक रोग थियो होइन, भनेको त्यस्ता त्यस्ता घटनाहरू पनि छन् भने अब साँच्चीकै मानसिक कहिलेकाहीँ कस्तो हुन्छ भने सिजोफ्रेनिया अथवा बाइपोलर भन्ने रोगहरू हुन्छ। कडा किसिमको मानसिक रोगमा मान्छेको दिमागले सुर पाउँदैन, सही गलत कुरा पाउँदैन, या सिजोफ्रेनियामा भन्ने एउटा साइकोसिस भन्नेमा जब मानिसको मानसिक सन्तुलन गुम्छ, उसको दिमागमा शङ्काहरू गर्ने कुराहरू हुन्छन्, जस्तो कसैले मलाई हेरिरहेछ, कसैले मेरो विरुद्धमा षड्यन्त्र गरिरहेछ, मलाई मार्न खोजिरहेछ, प्लानिङ गरिरहेछ, मेरो मिडियामा मेरो बारेमा समाचारहरू आइरहेछ भन्ने हुन्छ सिजोफ्रेनिकलाई। त्यस्तो कन्डिसनमा हामीले देखाएको छौँ कि गएर उसलाई हार्म गर्ने होइन, ए तैँले होइन मलाई मार्न खोजेको, तैँले मेरो विरुद्धमा गरेन, अरूलाई गएर चाहिँ उसले ढुङ्गाले हानिदिने। अस्ति भर्खर एउटा भाइ आएको थियो, गएर ढुङ्गाले हानिदियो। किन ढुङ्गाले हानेको तिमीले भन्दाखेरि होइन यसले मलाई पहिलादेखि फलो गरिरहेको थियो, यसले मलाई हेरिरहेको थियो, यसले मलाई सिद्धाउन खोजिरहेको थियो, यसले सिद्धाउनुभन्दा अगाडि पहिला मैले सिद्धाउँछु भनेर मैले गएर हानेँ भनेर उसलाई चाहिँ मानसिक रोग थियो, सिजोफ्रेनिया थियो।
हेरिरहेको थियो, ओके।
भनेपछि यसका क्राइमका धेरै पाटाहरू छन् कि सामाजिक।
यही बिचमा जस्तो तपाईँले भन्नुभयो नि, जस्तो षड्यन्त्रका कुराहरू गरिराख्दाखेरि भर्खरै अब हाम्रो शालिग्राम बुढासैनी मृत्यु प्रकरण जो जर्नलिस्ट हुनुहुन्थ्यो होइन, उहाँको केसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त?
हजुर हजुर, अब मैले त्यसरी डिटेलमा हेरेको छैन फ्रेङ्कली।
नो नो, तपाईँको आफ्नो एउटा
त्यही त मैले चाहिँ त्यो अब क्राइम थियो कि त्यो भयो कि भन्ने अवस्था म त्यो अवस्थामा पनि छैन।
होइन, उहाँलाई कुन फेस थियो होला जस्तो तपाईँको एउटा हुन्छ नि आएको कुराहरू?
स्टडी अब त्यही त, अब हामीले त त्यही मिडियामा तपाईँहरूले जे देखाउनु भयो हामीले त्यही देख्ने हो। मैले एज अ साइकेट्रिस्टको पोइन्ट अफ भ्यूबाट त्यही भिडियोमा हेर्दाखेरि त अब डिप्रेसनमा हुनुहुन्थ्यो, त्यही भएर आत्महत्या गर्नुभयो भन्ने देखिन्छ।
ओहो, होइन उहाँको भिडियो त हेर्नुभयो होला, तर उहाँको त्यो भिडियो हेर्दा सुन्दाखेरि चाहिँ जस्तो लाग्यो तपाईँलाई?
अब त्यो बाहेकको मिडियामा त अरू केही न्युज त आएको छैन। अब त्यो त पुलिसले अनुसन्धान गर्ने कुरा हो, त्यो क्राइम थियो।
ओके।
Sharoda Creations. Open mind.